मिनरल वाटरको बोतल पानी खाइसकेपछि जहाँ मन लाग्यो त्यही फाल्ने गरेको पाइन्छ। तर कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीले फालिएको प्लास्टिकको बोतलको प्रयोग गरेर ग्रीन हाउस अर्थात् हरित गृहको निर्माण गरेका छन्। कक्षा 10 मा पढ्ने दीक्षा रम्पाल एउटा एउटा बोतललाई जोडेर ग्रीन हाउस बनाउँदै हुनुहुन्छ। विद्यालयमा नयाँ कुरा सिक्न पाउँदा दीक्षा निकै खुसी हुनुहुन्छ।
यसको लागि हामीले हाम्रो फ्रेन्ड साथीहरूसित टिम डिभाइड गऱ्यौँ, छुट्टा छुट्टै टिम भयो। एउटाले बोतल उठाउन गयो भने एउटाले बाँस काट्न गऱ्यो, एउटाले प्लास्टिकहरू मिलायो, अर्कोले डोरीमा बोतल काटेर प्लास्टिकहरू हालेर सबले इक्वली पार्टिसिपेट गर्यो। रमाइलो नै लाग्यो सबैजना मिलेर गर्दाखेरि।
विद्यार्थीहरूले बाटोमा फालिएका, होटलमा फालिएका बोतल जम्मा गरेर यसैबाट ग्रीन हाउसको निर्माण गरेका छन्। विद्यार्थीले सिकाइ प्रक्रियाका लागि प्लास्टिकको सहारा लिएका छन्। उनीहरूले ग्रीन हाउस र बाहिर छुट्टा छुट्टै आलु खेती गरेका छन्। ग्रीन हाउसमा लगाएको तरकारी र खुल्ला वातावरणमा लगाएको तरकारी बीचको फरक निकाल्नको लागि विद्यार्थीले ग्रीन हाउसको निर्माण गरेका हुन्। विद्यार्थी विमर्श पौडेल।
यसमा हामीले भित्र बाहिर छुट्टै छुट्टै ठाउँ बनाएका छौँ तरकारी खेती गर्नको लागि, जसमा घामको प्रकाश भित्र छिरेर निस्किन्छ तर त्यहाँ ताप चाहिँ भित्रै रहन्छ र त हामीले अफ सिजनको तरकारीहरूलाई खेती गर्न सक्छौँ र त्यही अनुसार हामीले बाहिर पनि त्यस्तै गर्छौँ र डाटा तयार गर्छौँ।
ग्रीन हाउसको प्रयोग गरेर बेसीजनको खेती कसरी लगाउन सकिन्छ भन्ने कुरा विद्यार्थीलाई सिकाउन विद्यालयमा आइएसए प्रोजेक्ट अन्तर्गत ग्रीन हाउसमा रहेर काम गरिएको हो। किताबमा पढेको कुरा व्यवहारिक रूपमा गर्दाको अनुभव सुनाउँदै कक्षा 10 मा अध्ययनरत विशाल परियार भन्नुहुन्छ,
हामीले सबैले बाँस काट्यौँ, बोतलहरू खोज्न गयौँ। इजी त के को इजी हुनु, गाह्रै हुन्थ्यो। अन्त अन्त डुल्न पर्थ्यो घाम घाममा। हामी कहिले मौलाकालिका मन्दिर, कहिले होटेलहरूमा, कहिले ब्रिटिस क्याम्प पुग्यौँ। एकदम खुसी लाग्यो। अब स्कुलमा राम्रो तरिकाले गरेछौँ, घर पनि राम्रो हुन्छ।
किताबमा पढेको कुरालाई व्यवहारिक रूपमा गर्न पाउँदा विद्यार्थीहरू पनि निकै खुसी छन्। किताबमा घोकेको भन्दा पनि व्यवहारिक रूपमा गरेको कामले लामो समयसम्म पनि पढेको कुरा सम्झिन सकिने निश्चय गुरुङको बुझाइ छ।
हामीले धेरैको ज्ञान पायौँ। थियोरिटिकल ज्ञानभन्दा प्र्याक्टिकल ज्ञान राम्रो हुन्छ। थियोरिटिकलमा घोक्दा घोक्दा आएको कुरालाई पनि बिर्सिन सक्छ, तर प्र्याक्टिकलमा हामीले सधैँभरि सम्झिन्छ नि त।
नेपाल कृषि प्रधान देश पनि हो। यहाँका धेरै व्यक्ति कृषि पेसामा आबद्ध छन्। खेती गर्दा बेसीजनको खेती कसरी गर्ने र ग्रीन हाउस अर्थात् हरित गृहको प्रयोग कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले विद्यालयमा ग्रीन हाउसको प्रोजेक्ट सञ्चालन गरेको बताउनुहुन्छ विज्ञान विषयका शिक्षक गिरिराज उपाध्याय।
दुईटा कुरा सिके। हामीले खेर फाल्नको लागि ठिक्क पारेका चिजहरू त्यसलाई हामी फेरि प्रयोग गर्न सक्छौँ भन्ने उनीहरूले यसबाट प्रशस्तै कुरा सिकेका छन्। रियुजको लागि ग्रीन हाउस भनेको उनको अर्को भोलि यसलाई व्यावसायिकता पनि दिन सकिन्छ। हाम्रा किसानहरूले टनेलमा आलु खेती गरिरहनु भएको छ। टनेल फार्मिङ भनेको ठ्याक्कै ग्रीन हाउसको कन्सेप्ट हो र हामीले विद्यार्थीलाई अहिले 10 कक्षामै यही कुरा सिकाएको कारणले भोलि सबै विद्यार्थीले उच्च शिक्षा पढेनन् भने पनि कृषि पेसामा लाग्ने विद्यार्थीहरूलाई एउटा ज्ञान उनीहरूले प्राप्त गरेका छन्। चिसोमा पनि हामीले तापक्रम बढाएर बढी तापक्रममा हुने तरकारी फलफुल हामी लगाउन सक्छौँ भन्ने कुरा विद्यार्थीले सिकेका छन्।
वातावरण प्रदूषणको प्रमुख कारण बनेको छ प्लास्टिक। यदि हामीले यिनै प्लास्टिकलाई राम्रो तरिकाले प्रयोग गरेर जीवन उपयोगी सामान बनाउनुका साथै कृषिका लागि आवश्यकता अनुसार प्रयोग गर्ने विद्यार्थीको काम हामी सबैका लागि अनुकरणीय हुन सक्ला कि?